80 तोला चाँदी, 3 तोला सुन र 15 लाख पैसा बोकेर श्रीमती फरार भएकी छिन्। दर्शकवृन्द, पटक पटक श्रीमानले फर्काएर ल्याउँदा पनि, क्षमा गरेर घरमा राख्दा पनि श्रीमतीले तिनै नाठोलाई छोडेनन्। पटक पटक नाठोसँग सम्पर्क गरेर नाठोसँगै अन्तत कहाँ भाग्यो थाहा छैन। हेर्नुहोस् त दर्शकवृन्द, रुँदै रुँदै यहाँ श्रीमान, पीडित श्रीमान आउनु भएको छ। तपाईँले यत्रो चाँदी हराएको श्रीमती लगेर गएको भन्नुभयो, 80 तोला चाँदी लगेकै हो?
लगेकै हो नि दाजु, यत्रो वर्षसम्म कमाएको पैसा सबै सफाकै पारेर झारझुर पारेर लगेको छ नि। अहिले त म त पुरै
कति तोला चाँदी,
मेरो जब 80 तोला चाँदी,
कति तोला सुन,
3 तोला सुन र 80 तोला चाँदी लगेर यो फरार भएको छ।
पैसा कति?
पैसा तपाईँको यहाँ हिसाब गरेर यहाँ छोराहरूको खाताको पैसा मैले उता विदेशबाट पठाएँ, यहाँ हिसाब गर्दा 15 लाख रुपियाँभन्दा माथि यहाँ पठिरहेको छ।
तपाईँको श्रीमतीको नाम के हो?
अञ्जना चौधरी, 29 वर्ष,
वर्ष कति हो? तपाईँको भगाउने त्यो नाठो
भूपे चौधरी।
भूपे चौधरीले भगायो।
हजुर, भूपे चौधरीले।
अनि भूपे चौधरीले त काका काकी भन्दै नमस्ते गर्थ्यो भनेको होइन?
हजुर हजुर, काकी काकी भन्दै घरमा आइपुग्थ्यो।
अनि भतिजोले काकी आमालाई भगाइदिएको।
अब भगायो भने के गरौँ, म उता अब विदेश पनि जानु, उता गिद्धे नजरले पनि हेरी पनि रहेछ उसले।
लु हेर्नुहोस् त दर्शकबिन, काकी आमा जस्तो पवित्र आमा छोराको सम्बन्ध यसरी श्रीमान श्रीमतीमा नाठा नाठीमा परिणत भयो भने यो समाज रहन्छ? यो समाजमा ठुलो विकृति विचलन आइरहेको छ। हेर्नुहोस् दर्शकबिन, अब बिचरा उहाँ अजय भाइ धेरै अगाडिदेखि मेरो श्रीमती खोजिदिनु पर्यो, श्रीमती खोजिदिनु पर्यो भनेर रुँदै रुँदै आइरहेको छ। बिचरा रुँदा रुँदै आँखा पनि सुकेछ अब त तपाईँको।
हजुर हेर, मजाले अपरेसन गरेको निको पनि भएको छैन। अब यो जान चाहिँ पहिले गइसकेको हो, तर उहाँहरू फुपूले पनि, उहाँको फुपूको बुहारीले पनि होइन भेनाजु दिदी यहाँ आएर बस्नु भएको थियो भनेर
एकछिन है, ओहो यो फ्यान त अफ गर्नुपर्छ त, यसले त साउन्ड हुँदैन नि। लु भन्नु त फेरि तपाईँको श्रीमती पहिला नै पहिला गइसकेको
पहिला गइसकेको हो। तर फुपू सासूले चाहिँ के भन्नुभयो, होइन ज्वाइँ मेरो चाहिँ अञ्जना यहाँ आएर बसेको हो भनेर मलाई तर्रा चौकीमा त्यसरी विश्वास दिलाएको हो। अनि उसलाई मैले फर्काएर ल्याइसकेपछि पछिबाट चाहिँ थाहा भयो क्या मलाई, यो चाहिँ भुपूसँग गएकै रहेछ भनेर। तपाईँले चाहिँ यो पहिलादेखि नै कोठा भाँडा विराटनगरमा राखेको रहेछ तपाईँको। त्यो विराटनगरको मैले पत्ता लगाउँदा खोज्दै खोज्दै पत्ता लगाउँदाखेरि त्यो रुममा मैले फ्रिज पनि भेटेको र राइस कुकरहरू, भात पकाउने ग्यास चुल्हाहरू, भाँडाकुँडाहरू विभिन्न किसिमको त भुपेले चाहिँ फोटो धुलाएर चाहिँ राखेको रहेछ। अनि घरपेटीले चाहिँ पहिले थाहा भइसकेको रहेछ, नयाँ नयाँ सामान ल्याउने, नयाँ नयाँ ऊहरू हरेक सामानहरू किनेर ल्याउने, घरपेटीले चाहिँ पहिले थाहा पाइसकेको रहेछ यिनीहरू पक्कै घरबाट भागेको रहेछ भनेर।
है,
त्यसरी खोज्दै खोज्दै पत्ता पनि सबै सरसामानहरू पनि ल्यायो र लास्टमा पनि के कसो भएर कन्ट्याक्ट भएर लास्टमा उही भुपेसँगै गएर छाड्यो,
छाड्यो। आखिरीमा भतिजोसँग काकी आमा भागेरै छाडी।
भागेरै गयो। उसको लागि म दुनियाँ समाजसँग, गाउँले, छिमेकीहरूसँग बाजे लडेँ। अहिले त्यही छिमेकीहरूले दुई दुईचोटि अब गइसकेको फेरि ल्याउला भनेर स्वीकार छ कि
तपाईँ त समाजको अगाडि त नामर्द साबित हुनुभयो नि।
नामर्द सामेज भयो नि। अब के गर्ने, एउटा नामर्द होइन, एउटा बुढीको लागि अब यो दुईवटा छोरा छ,
के तपाईँ नामर्दै हो त? भनौँ भने पनि दुईटा छोरा जन्मिसकेका छ।
दुईवटा छोराहरू जन्मिसकेको छ र
शङ्कास्पद छ है तपाईँको श्रीमती त्यही पुरानो भतिजोसँग फेरि पनि पटक पटक जानुको कारण पक्कै पनि तपाईँमा केही कमजोरी छ।
कमजोरी त केही छैन। अब उसको हाम्रो अब सानो हतियार भयो होला, उसको ठुलो हतियार अब छानेर रोजेर गयो होला नि त।
भनेपछि हतियार, ठुलै हतियार चाहिँ पाएको हुनाले ठुलै हतियारमा पल्केको हो त।
पटक पटक यो ठुलै हतियारमा पल्केकै हो। र उसलाई पनि मैले छोराहरूले
अनि अहिले थुप्रो विकल्प छ त, हतियारहरू बजारमा छपछप्ती पाउँछ। तपाईँ आफ्नो श्रीमतीलाई व्यवस्था गर्नुपर्छ नि त।
अब व्यवस्था गर्दाखेरि उसैले पठाएको, हेर्नुहोस् अब मेरो दुईवटा छोराहरू छ, म पालिदिन्छु, हुर्काउँछु, बढाउँछु, म हेर्छु। उसले नै मलाई फकाइ फुलाइ गरेर विदेश पठाएको। आफू विदेश जानु पनि यता घरबार पनि बिग्रिनु।
अनि भनेपछि तपाईँलाई विदेश पठाएर नाठासँग भतिजोसँग मस्ती गर्ने कस्तो काकी आमा, कस्तो श्रीमती?
खै कस्तो महा अपराधी हो कि। अनि अब भएभरको गरगहना पनि लानु, यता छोराहरूको खाताको पैसा पनि सबै स्वर पटाएर लानु।
तपाईँलाई एउटा कुरा शङ्का हुनुपर्छ, तपाईँको श्रीमती तपाईँसँग रहँदा हुँदा के के कुरामा दुखी हुन्थ्यो, के कुरामा खुसी हुन्थ्यो, त्यो त तपाईँले नजरअन्दाज गर्नुपर्छ नि त, पर्छ पर्दैन
उसलाई मैले केही कमीमा राखेको छैन। उसलाई खाना लाउनदेखि हरेक गाउँ समाजले मान्छेले पनि देखिरहेछ। मेरो श्रीमतीले गरगहना कति लाएर हिँडेको छ र सबै घरको सरसमाजहरूले देखेको छैन।
होइन? गरगहना त तपाईँको 80 तोला चाँदी भनेको त not a joke.
चाँदी
सामान्य सर्वहारा श्रमजीवी वर्गले त 80 तोला चाँदी लाउन सक्दैन, 3 तोला सुन लाउन सक्दैन। यस अर्थमा पनि अजय भाइले तपाईँको श्रीमती के अरे अन्जना चौधरीलाई राम्रैसँग सेवा सुविधा, माया मोह सबै कुरा दिएर राखेको थियो भन्ने कुरा बुझिन्छ।
अन्जना चौधरी
तपाईँलाई लाग्छ तपाईँको श्रीमती कहिले काहीँ तपाईँसँग रहँदा बस्दा शारीरिक सम्बन्ध राखिरहँदाखेरि तपाईँप्रति असन्तुष्टि व्यक्त गरेको कुनै दिन छेड छ?
त्यस्तो छैन। उसलाई मैले
होइन, कतै कतै बढी त्यस्तो खालको त देखाउँथ्यो होला नि त।
देखाउँदैन नि त्यस्तो। अब त्यस्तो पत्ता सत्ता पनि लाएन होइन। अब म विदेश पनि जानु, विदेशबाट फर्किँदा त बुढी पनि छैन, पैसा पनि छैन।
विदेश गएपछि हतियारको कमी भयो,
हतियारको कमी भएर छाड्दै गएको
हतियार खोज्दै लाग्ने धारिलो हतियारले चाहिँ प्रहार गर्नुपर्ने ठाउँमा त्यो चाहिँ उहाँको खोजी अब भनौँ न आवश्यकता भयो होइन त।
हजुर
त्यो भएर तपाईँले त्यही भनेको त्यही हो, नभएदेखि तपाईँले फर्काएर लिएको श्रीमती कसरी गयो त?
हजुर त्यही भनेको मैले, त्यही हो। अब दुई दुईचोटि फर्काएर ल्याइसक्यो, यो शुद्ध गरेर तिनचोटि भइसक्यो।
तपाईँको सासू ससुराले के भन्छन्?
अब सासू ससुराले के भन्नुहुन्छ? अब ससुराले अब 1.5 लाख 2 लाख लगेको छ भने माया मारिदिनुहोस् भनेर भन्छ। अनि मैले कसरी माया मार्नु? मैले 11 वर्षदेखि मैले त्यो दुईवटा छोरालाई पढाउने पैसा
कतै तपाईँको सासू ससुरा मिलेरै तपाईँको श्रीमती उनको छोरी दिइपठाएको त होइन भतिजोलाई
अब म त यो बुझ्न चाहिँ सक्दिनँ। म विदेशमा हुँदा पनि यो पहिले गइसकेको हो। ससुरा बुढोले पनि मलाई उहाँ रुममै हुँदा पनि दिनदिनै फोन गरेर त्यो भिडियो डिलिट गर्नु कि गर्नु भनेर टर्चर दिएको दिएकै गर्ने। अनि त्यही केटासँग गएकै हो भने मैले घरबाट चाहिँ दुईवटा सालीलाई र एउटा सालोलाई भाउजूसँग सल्लाह गर्न पठाएको। तँसँग केटा भुपेसँग गएको हो रहेछ भने भिडियो हालिदिनु, दुइटैको फोटो हालिदिन्छु भनेर पठाएको। राति मैले सल्लाह गरेर बिहानपट्टि भनेर सालोले के भन्नुभयो भने त्यो केटाको फोटो नहालिदिनु भने, किन नहाल्नु भने त्यो केटासँग गएको भने किन नहाल्नु भनेर त्यो केटाको फोटो हालिदिने। सासु आमाले के भन्नु भने म त्यो केटाको फोटो हालिदिएपछि म झुन्डेर मर्छु भनेर त्यसरी मलाई टर्चर दिएको छ।
टर्चर दियो।
हजुर
त्यो कारणले तपाईँले भिडियो पनि बनाउनु हाल्न मान्नु भएन, समाजमा बसेर छलफल गर्न मान्नु भएन।
भिडियो मैले हाल्न मानिनँ।
हामीले उ बेला त भनेको तपाईँले यो मिल्नुहुन्छ भने पनि तपाईँले समाज राखेर मिडियालाई राखेर मिल्नुहोस् भन्दाखेरि तपाईँ नमानेको हो कि?
हजुर हजुर त्यो अब पछुता भइरहेछ नि।
अहिले कतिको पश्चाताप लाग्यो?
अब दुई दुईचोटि त्यसरी स्वीकारेँ यो छोराहरूकै मुख देखेर।
मिल्दैनै हुँदा पनि मिडिया राखेर मिल्नु र त्यो सधैँको लागि प्रमाण हुन्छ, जीवनभरिको लागि प्रमाण हुन्छ भन्दा तपाईँ पछि सर्नुभयो।
हजुर म पछि सरेँ। अब हजुर
भो दाजु भो सर, बुढीको बदनाम हुन्छ, बुढीको इज्जत रहेछ तपाईँको रह्यो,
हजुर रहेन न यो बुढाको इज्जत राखेँ न यो दुइटा छोरा,
बुढीको इज्जत राख्ने हुँदा तपाईँको इज्जत के हो गयो।
सबै गयो।
त्यसले गर्दाखेरि
यो चाहिँ जिन्दगीमा नमेटिने दाग धब्बा लाएर गएछ यहाँ।
के गर्नु पर्दो रहेछ? अरूले दिएको राम्रो सल्लाह पनि लिनु पर्दो रहेछ भन्ने लागेन तपाईँलाई?
लाग्यो यो चाहिँ अब
तपाईँको श्रीमतीले लु के के कहाँ कहाँ यहाँ छ दिनुहोस् त प्रमाण मलाई, कुन कुन खातामा कसरी कहाँबाट पैसा झिकेर लगेको छ।
यहाँ हेर्नुहोस् है।
दर्शक पनि हेर्नुहोस्, बिचरा अजय भाइ विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ काम गर्दा गर्दै उहाँको आँखा केमिकलले आँखा चाहिँ के अरे अन्ध हुने स्थिति आइसकेको थियो।
हजुर यो खाताहरूकोबाट पैसा झिकेर। हजुर
तर यहाँ आएर उहाँले अपरेसन गरेर अहिले ठिक हुँदैछ तपाईँको आँखा होइन?
हजुर हजुर ठिक भइरहेछ दबाई हालेर।
श्रीमती पहिला गइसकेको भतिजोसँग पहिला गएको श्रीमती पनि उहाँले फर्काएर ल्याउनु भयो, सँगै बस्नुभयो रहनुभयो, ठिक छ। उहाँले त्यो पुरानो कुरालाई बिर्सेर उहाँले फेरि आफ्नो श्रीमतीलाई अपनाउनु भयो। श्रीमतीलाई अपनाएर ससुराली घरमै बस्दै हुनुहुन्थ्यो तपाईँ है, हेर्नुहोस् त।
हजुर हजुर ससुरालीमै बस्यो, अलिक दिन घर ज्वाइँ भएर पनि बसियो।
हो,
ऊ सुध्रिन्छ कि भनेर आफू घर ज्वाइँ भएर पनि बसियो। लास्टमा बुढाबुढी विदेश जानु भनेर उसको पनि पासपोर्ट बनाइदियो। लास्टमा मलाई घरको न घाटको यता न उता पारेर मलाई लास्टमा छाडेर गयो।
जिन्दगी साँच्चै घर न घाटको भएकै हो।
घर न घाटकै भयो नि, यतिखेर न बुढी छ न पैसा छ।
तपाईँको दुःख हेर्दा सुन्दा कल्पना गर्दा हामीलाई पनि कस्तो कस्तो लाग्यो। वास्तवमा यतिसम्म माया गरेको श्रीमती जो अर्कासँग गर्दा फर्काएर ल्याउँदा पनि फेरि छोडेर जान्छ। श्रीमतीको खुसीको लागि तपाईँले ससुराली घरमा पनि बस्नुभयो।
घर ज्वाइँ भएर पनि बस्यो दुई दुईचोटि। अब त्यही केटा
त्यो मन बुझाउने ठाउँ त रहेन रहेछ कहीँ, कतैबाट पनि मन बुझ्दैन, तर तपाईँले त मन बुझाइराख्नु भएको रहेछ धन्न।
अब मन त बुझायो, दुइटै छोराहरूको मुख देखेर अब दुई दुईचोटि उही भुपेशसँग रात बिताएर आएको पनि थाहा भयो भए पनि यो छोराहरूको मुख,
कस्तो होला है त्यति बेला एउटा पुरुष एउटा
उसकै दुईवटा छोराहरूको मुख देखेरै मैले स्वीकारेर राखेको, लास्टमा फेरि मलाई
श्रीमानलाई कोही आफ्नो श्रीमती कसैसँग हाँसेर बोल्दा त जेलस हुन्छ भने तपाईँ अर्कासँग सुतेर आएको देखेर थाहा पाएर जानेर बुझेर पनि स्वीकार्दा पनि फेरि पनि छोडेर जान्छ भने तपाईँको मन केले टाल्नु हुँदैछ?
हजुर
तपाईँको मन
के गर्नु अब टाल्नु परि परि नै रहेको छ, के
पोहोर साल मन फाट्यो त्यसलाई पनि मनैले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने। हेर्नुहोस् दर्शक, तपाईँ कसरी आफ्नो मनलाई सम्हालिरहनु भएको छ।
अब सम्हालिरहेको छु नि, के गर्नु अब नसम्हाले
त्यो हामीलाई पनि एकदम गाह्रो भयो तपाईँको स्टोरी। हुन तपाईँ निकै कठोर पनि हुनुहुँदो रहेछ यस्तो मामलामा। यो सहन सक्ने कठोर दिल भन्नेको मतलब नेगेटिभली होइन, सहन सक्ने क्षमता यो कसरी बर्दाश्त गरिरहनु भएको छ तपाईँ?
अब के गर्नु, बर्दास्त गरिराखेको छु। अब के भन्नु, अब घर ज्वाइँ बस्दाखेरि पनि बुढीले चाहिँ चिनी खाने र जाँड खाने भने बाहेक केही नबोल्ने।
गाली बेइज्जती।
हजुर, ससुराली बसेर पनि बेइज्जती भयो पनि, चिनी र जाँड खाने पनि सुन्यो पनि, र त्यति सुन्दा पनि सासु आमाले सुनिराख्दाखेरि पनि एक शब्द सासूले छोरीलाई नकराउने, किन ज्वाइँले यसरी गाली गर्दैछौ, किन यसरी बोल्दा, अह
हेर्नुहोस्, के ती बाबुआमाले छोरीलाई संस्कार नदिएकै हो त?
अब नदिएकै भन्नु पऱ्यो नि, अब के भन्नु। यत्रो दिन घर ज्वाइँ भएर बस्यो, एकचोटि पनि सासूले चाहिँ किन अब दुई दुईचोटि यस्तो भयो, दुईवटा छोराहरू यत्रो ठुल्ठुलो भइसकेछ, ए अब यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भने उल्टै सम्झाउनु छोडेर चुप लाएर बस्ने कि छाडा छोडिदिएकै हो भन्नु पऱ्यो।
छाडा छोडिदिएकै हो त बाबुआमाले? अब हेर्नुहोस् दर्शकवृन्द, यहाँ उहाँले आफ्नो चाहिँ छोराको लागि भनेर अथवा आफ्नो भविष्य सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि विभिन्न यो चाहिँ सहकारी संस्थामा चाहिँ पैसा जम्मा गर्नुभएको रहेछ। यो एउटा रहेछ, यो अपाङ्गता महिला बहुउद्देश्य सहकारी संस्था, दुईटा खाता रहेछ यो संस्थामा होइन।
अपाङ्ग हजुर हजुर दाजुभाइको, हजुर
अब यो छोरा, दुईटा छोरा म तपाईँलाई अहिले देखाउँछु, दुईटा छोराहरू कस्तो माया लाग्दो छ होइन। यो खातामा रहेको छ 6390 रुपियाँ होइन। यो पनि यो एउटा अर्को खातामा छ तपाईँको, अर्को खातामा रहेको छ, यो चाहिँ रहेको छ 16,900 होइन, एक दस सय हजार दस हजार, 16,956 रुपियाँ।
हजुर, यो दाजुभाइकै हो एउटा खाता होइन,
अब यो अन्तिम रहेको ब्यालेन्स हो होइन। बिचमा अब कति झिक्यो कति चलायो त्यो आफ्नो ठाउँमा छ। अझै पनि यो रहेको ब्यालेन्स शुद्ध लिएर गयो, यो पैसा छैन अहिले, छँदै छैन।
फरार भएको छैन छैन, पैसै छैन।
ल हेर्नुहोस्, अब यो पैसा यसरी गयो। अब अर्को यो बचत खाता, अर्को चाहिँ उद्गम बचत तथा ऋण सहकारी संस्थामा पनि पैसा जम्मा गरिएको रहेछ। यो पैसा जम्मा गरिएको छ रोहन चौधरी,
होइन समीर शिशिरको हो होइन, यो चाहिँ तपाईँको दाजुभाइको महिनाको 3000 रुपियाँ सेभिङ हुने।
सेभिङ हुने।
हजुर,
यो यसमा पनि तपाईँको अहिलेसम्म जम्मा भएको रकम नगद 19,057 रुपियाँ 25 पैसा जम्मा भएको थिएछ। यो पनि पैसा लिएर फरार।
फरार भएको लास्टको यो संस्थाबाट पनि तपाईँको लगभग यिनीहरूको 11 वर्षको 6,60,000 रुपियाँ पैसा हिनामिना गरेछ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यो यसरी चेक हेर्नु है, यो चाहिँ सहकारी संस्थाहरूमा चाहिँ उहाँले जम्मा गर्नुभएको रहेछ। अब यो पक्नुहोस् अरू, अब यो उहाँले अब बचत गरेको होइन अहिलेसम्म यो चाहिँ केमा इन्सुरेन्स हो?
हजुर, यो चाहिँ वर्ष वर्षमा यस्तो महिना महिनामा यस्तो आउने क्या, आफूले जम्मा गरेको पैसाहरूको यस्तो लिस्टहरू आउने हो कि।
हजुर हजुर, जम्मा गरेको पैसा लिस्टहरू आउने है हजुर। अब यसमा चाहिँ बचत गरेर उहाँले यसरी सबै सप्रमाण आउनु भएको छ। यो तपाईँको अरू के हो यो?
यो चाहिँ मेरो बेदर्ता हो। हजुर,
ल हेर्नुहोस्, बिहे दर्ता पनि बकाइदा उहाँ छ। अझै पनि कानुनी रूपमा अञ्जना चौधरी अजय चौधरी के श्रीमान श्रीमती हो भन्ने कुरा कानुनले चाहिँ के गर्छ, प्रमाणित गर्छ। हेर्नुहोस्, यहाँनिर भनिएको छ दर्ता अनुसूची 14 नियम 7सँग सम्बन्धित स्थानीय पञ्जीकरण पञ्जिकाधिकारीको कार्यालय, इटहरी उपमहानगरपालिका कार्यालय, इटहरी सुनसरी। यहाँनिर के भनेको छ, श्रीमती अञ्जना चौधरी हैन, तपाईँको नाम चाहिँ अक्षयलाल हो।
हजुर, अक्षयलाल चौधरी।
यहाँ भन्नुभएको छ, यस कार्यालयमा खडा गरिएको विवाह दर्ता किताब अनुसार प्रमाणित गरिन्छ कि सूचक श्री अक्षयलाल चौधरी श्रीमती अञ्जना चौधरीले भरेको अनुसूची 4 को सूचना फारम बमोजिम श्री मकुनलाल चौधरीको नाति नाति श्री सोमलाल चौधरीको छोरा श्री अक्षयलाल चौधरीसँग काले चौधरीको नातिनी श्री राजकुमार चौधरीको छोरी मोरङ जिल्ला कोसेनी
कसैनी तेलकुडी।
कोसेनीको चाहिँ पहिला यो गाविस हुँदाखेरि के रहेछ होइन, साबिक वर्ष 19 उति बेला धेरै अगाडि बिहा है दर्ता भइसकेको छ। त्यसले गर्दाखेरि अञ्जना चौधरी, यो अञ्जना चौधरीको चाहिँ र अक्षयलाल चौधरी, उहाँको अक्षयलाल अजय चाहिँ तपाईँको बोलाउने नाम हो।
हजुर हजुर।
यसरी हेर्नु बकाइदा दर्ता छ। सो यो गलत कुरा हो र यो पासपोर्ट जस्तो यो राजधानी होइन, अब श्रीमान श्रीमती सँगै जाउँ होइन, जे यस्तो भयो दुईजना मिलेर कमाउँ, नजिक आपसमा सँगै पनि हुन्छ भनेर यो उहाँले पासपोर्ट पनि बनाइदिनु भएको रहेछ।
अन्जना चौधरी।
एकदम एकदम न्यू, एकदम फ्रेस पासपोर्ट छ यो, कहीँ कतै होइन फ्रेस प्रिन्टेड, यो भरेको गरेको केही छैन। त यसरी श्रीमान श्रीमती तपाईँको पनि छ होइन, यसरी ल हेर्नुहोस्, ल श्रीमान श्रीमती चाहिँ तपाईँको श्रीमान श्रीमती यसरी यो चाहिँ दुईजनाले चाहिँ के छ एप्लाई गरेको होइन, दुईजना एप्लाई गरेर सँगै विदेश गएर पैसा कमाउँ भनेर यसरी सल्लाह गरेको, तर श्रीमती सँगै श्रीमानसँग विदेश जानुको सट्टा भतिजोसँग सुटुक्कै भागेपछि यस्तो हालत छ।
हजुर, मेरो पनि छ। हजुर। हजुर, एप्लाई गरेको।
अब जो
हजुर।
भूपे चौधरीकोले भगाएर लगेपछि कमसेकम उसको श्रीमतीले उसको श्रीमानलाई खोजी गरेको छ कि छैन?
अस्ति म गाउँमा मिटिङ राखेको थिएँ, अनि उसको श्रीमतीले के भन्यो, मैले भोलि नै चौकी जाउँ बाउमुद्दा केस हाल्नु भनेर भने मैले उसको श्रीमतीलाई। उसको श्रीमतीले के भनेपछि मैले बाउमुद्दा केस हालिसकेको छु भन्यो। अनि उसको भोलिपल्ट म चौकीमा जाँदाखेरि उसको बाउमुद्दा केस गरेको रहेन रहेछ। मेरो श्रीमान यसरी हराएको छ,
किन यस्तो त? किन आफ्नो श्रीमान हराउँदाखेरि श्रीमतीले खोज्दै नखोज्ने अथवा सौता अब श्रीमतीको लागि सौता त सबैभन्दा खतरा कुरा हो।
खतरा हो, तर अरू आइमाई भएको भए चाहिँ यतिखेर कुटेर कपाल भुताभुलेर ढुटो पार्थ्यो, तर यो निर्मला चौधरीले चाहिँ पुरै छाडा छोडिदिइरहेछ क्या।
के मेलमिलापमै भएको त
यो 100% मेलमिलापै छ यिनीहरूको यो।
हो?
हजुर, नत्र भने यति बेलासम्म त उसको बुढीलाई थाहा छ, उसको श्रीमतीलाई भगाएर मेरै बुढाले भगाएर लगेको छ थाहा छ, र पनि अहिलेसम्म तपाईँको हराएको यत्रो दिन भइसक्दा पनि उसले गएर चौकीमा गएर न बाउमुद्दा केस हालेको छ, न मिडियामा आएर बोलेको छ।
उहाँ के भन्नुहुन्छ,
उहाँ अब के भन्नुहुन्छ, अस्ति मैले त्यत्रो गाउँ समाजको अगाडि अब ढाँट्यो क्या उसको बुढीले पनि, बाउमुद्दा केस हालिसकेको छु भन्थ्यो, भरे मैले भोलिपल्ट चौकीमा गएर बुझ्दाखेरि बाउमुद्दा केस हालेकै रहेन रहेछ।
के भनेर ढाँट्यो र खोजी पनि गरेको छैन
खोजी पनि गरेको छैन, न उसको बाबुआमालाई पनि थाहा छ अर्काको श्रीमतीलाई कसैको बुहारीलाई मेरै छोराले लगेको छ भनेर, न उसको बुढी गएर न मिडियामा आउने न उसको बाबुआमा आइदिने।
भनेपछि के सबै मिलेर तपाईँलाई बेवकुफ बनाएको हो?
सबैले मिलेर मलाई बेकुफै बनाइरहेछ,
तपाईँको जिन्दगी भाडमै पुऱ्याएको?
भारमै पुऱ्याएको यो।
भाडमा पुऱ्यायो, हेर्नुहोस् भाड। त दर्शक पनि यहाँनिर अलिकति के देखिन्छ भने सरस्वती हामीले उहाँको कथा सुनिरहँदाखेरि वास्तविक रियल, यो चाहिँ रियल स्टोरी हो, नट यो चाहिँ स्क्रिप्टेड। तपाईँले उहाँ देखिरहनु भएको छ, पटक पटक आइरहनु भएको छ। त्यो उहाँको कथा वास्तविक सुनिरहँदाखेरि यतापट्टि श्रीमती ससुरालीपट्टिको सासू ससुराले पनि चाहिँ छोरी हराएको खोजिदिन नगर्ने, उतापट्टि जसले उहाँको श्रीमती भगाएको छ भूपेको श्रीमती निर्मला चौधरी, उहाँले पनि आफ्नो श्रीमान खोजिदिन नगरेको देख्दाखेरि उहाँहरू चाहिँ आन्तरिक रूपमा मिलेमत्तु भएरै मिलेरै एक पीडित व्यक्तिलाई फसाइएको अथवा उहाँलाई चाहिँ बेवकुफ बनाएको जस्तो देखिन्छ।
निर्मला चौधरी।
र हामी कोसिस गर्छौँ जो भूपेन्द्रको श्रीमती निर्मलासँग हामी कुराकानी गर्न चाहन्छौँ। नम्बर छ?
नम्बर छ दाजु।